नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरु सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। श्रोतागण, आज म तपाईहरुको अगाडि एक निकै नै अनौठो शक्तिको कथा लिएर आएको छु, जसको बारेमा सायद तपाईहरु मध्ये कमैले मात्र सुन्नुभएको होला। त्यो शक्तिको नाम हो श्वेत कुमारी। श्वेत कुमारी एक यस्तो शक्ति हो जसलाई न त सजिलै बोलाउन सकिन्छ र न त सजिलै पन्छ्याउन सकिन्छ। तर यदि त्यस शक्तिले कसैलाई समात्यो भने उसको बच्नु मुस्किल नै पर्छ। यो शक्ति कुनै सामान्य भूतप्रेत जस्तो होइन। भनिन्छ कि यो शक्ति कसैको घरमा तब आउँछिन् जब कुनै परिवारमा वर्षौंदेखि धन लाभको लागि वीर वा अरू मसानी शक्तिहरूको पूजा गरिन्छ। कतिपय ठाउँमा त यस शक्तिलाई देवी पनि मानिन्छ र भनिन्छ कि यो शक्ति माता कालीका सेविका शक्तिहरू हुन्। रूपको कुरा गर्नुपर्दा श्वेत कुमारीको रूप एक किशोरीको हुन्छ। शरीरमा सेतो वस्त्र धारण गरेकी, कालो र लामो घुँडासम्मको कपाल र कपालमा सेतो पुष्प अथवा सेतो मुकुट लगाएकी, पाउमा छमछम बज्ने सेतो पाउजू र शरीरभरि सेतो गरगहना लगाएकी। श्वेत कुमारीको वर्णन कथा कहानीहरूमा कमै पाइन्छ र जनमानसमा पनि यिनको कुरा कमै हुन्छ। यो एक निकै नै दुर्लभ शक्ति हो। तर आज म तपाईहरुको लागि श्वेत कुमारीको एक निकै नै अनौठो घटना लिएर आएको छु। अब आउनुहोस् जानौं के रहेछ श्वेत कुमारीको त्यो घटना आजको हाम्रो कथाको रूपमा। यो आजभन्दा धेरै पहिलेको कुरा हो। महाभारत पर्वत श्रृङ्खलाको उत्तरी भेगको एक सानो गाउँमा एक नेवार परिवार बस्दथे। त्यस परिवारमा एक 40-45 वर्षका व्यक्ति शिवराज, उनकी श्रीमती मनमाया र उनका दुई भाइ छोरा शङ्कर र पदम अनि दुई बहिनी छोरी पुष्पा र धनु थिए। शिवराज श्रेष्ठ त्यस ठाउँमा खेती किसानी गर्थे र उनी त्यस गाउँका निकै नै हुने खाने व्यक्ति थिए। उनको जेठो छोरो शङ्कर पनि उनीसँगै खेतीमा लागेको थियो र आफ्नो कैयौँ बिघा खेत र त्यसबाट हुने धान बालीको हेरचाह र व्यवस्थापन गर्ने गर्थ्यो। तर आफ्नो जेठो दाइको विपरीत पदमले भने आयको लागि त्यसै गाउँमा एक पसल चलाएर बसेको थियो। पत्याउन गाह्रो थियो, तर भर्खरै किशोर अवस्था नाघेको पदमले त्यस ठाउँका ठूला ठूला पसलेहरूलाई पनि व्यापारको मामिलामा पछाडि छोडेको थियो। उसको व्यापार दिन दुई गुणा र रात चौगुणा हुने गर्थ्यो। यस्तो लाग्थ्यो मानौ मानिसहरू सामान लिन जब घरबाट निस्किन्थे तब उनीहरू तानिएर सिधै पदमकै पसलमा पुग्दथे। नजानौ पदमको पसलमा के त्यस्तो रहस्य थियो। र त्यही शिवराज साहुको धान बाली पनि अरूको हेरिकन धेरै नै फल्ने गर्थ्यो, जसकारण उनलाई यति लाभ हुन्थ्यो कि केही दशक पहिले त्यस गाउँमा खाली हात आएका शिवराज श्रेष्ठ अहिले त्यस गाउँका शिवराज साहु बनेका थिए। शिवराज श्रेष्ठ मूल निवासी त भक्तपुरका थिए, तर भागेर उनी भक्तपुर छोडी त्यस गाउँमा आउनु परेको थियो। भनिन्छ कि नेवार सम्प्रदायमा वर्षको 6 महिना त चाडपर्व नै चल्ने गर्छ, जसमा हरेक नेवार परिवारले चाडपर्वमा भोज दिने चलन छ र यदि कसैले भोज खुवाउन सकेनन् भने उनीहरू रातारात त्यहाँबाट भाग्ने पनि गर्छन्। त्यसै कारण काठमाडौँ, भक्तपुर र ललितपुर बाहेक बाहिर जिल्लामा जति पनि नेवार जाति छन्, भनिन्छ कि तीमध्ये अधिकांश त्यसै गरी भागेर अन्य जिल्लामा गई बसेका हुन् र शिवराज श्रेष्ठको पनि त्यही नियति भएको थियो। शिवराज श्रेष्ठले रातारात आफ्नी गर्भवती श्रीमती साथ भक्तपुर छोडेर त्यस सानो गाउँमा आइबसेका थिए। गाउँमा आएर उनले आफूसँग ल्याएको थोरै धनबाट केही काम सुरु गरे। त्यसपछि उनले बिस्तारै बिस्तारै प्रगति गर्दै गए र आज आएर उनी त्यस गाउँका शिवराज साहु बनेका थिए, जसका कैयौँ बिघा जमिन र सयौँ गाईबस्तुहरू थिए। तर गाउँमा उनीसँगै व्यवसाय गर्नेहरू अझै पनि सफल हुन सकेका थिएनन्।
कति अझै पनि दिनरात एक गर्थे, तर उनीहरूको प्रगति शिवराज साहु जतिको हुन सकेको थिएन। त्यसकारण उनीहरू शिवराज साहु र उनको परिवारसँग ईर्ष्या पनि गर्थे। गाउँघरमा यो हल्ला पनि थियो कि शिवराज साहुले धन सिधा बाटोबाट कमाएका होइनन्, उनले पक्कै कुनै दुई नम्बरी धन्दा गरेर त्यतिको सम्पत्ति आर्जन गरेका हुन्। तर फेरि कसैसँग केही प्रमाण पनि थिएन र प्रमाण बिना त्यति धनी व्यक्तिको विरुद्ध बोल्न पनि कसैको आँट थिएन। त्यसपछि बिस्तारै बिस्तारै समय बित्दै गयो र अब शङ्करको पनि बिहे गर्ने बेला भयो। शिवराज साहुले शङ्करको लागि उनकै कुलकी एक गुणी केटी खोजिदिए र शङ्करको बिहे भयो। त्यसपछि बिहे गर्ने पालो पदमको थियो। पदम एक युवा केटा थियो जसले आफ्नो बलमै एक राम्रो व्यवसाय चलाइरहेको थियो, जसकारण उसलाई केटी दिनको घुइँचो नै लाग्थ्यो। तर पदम कसैसँग पनि बिहे गर्न चाहँदैन थियो। उसको सपनाकी रानी त कोही अरू नै थिए। ऊ कोही अरूसँगै प्रेम गर्थ्यो, तर उसको प्रेम पनि निकै अनौठो थियो। ऊ आफ्नो प्रेमिकासँग कुरा गर्थ्यो, भेट्न जान्थ्यो, तर उसले अहिलेसम्म आफ्नो प्रेमिकालाई भने देखेको थिएन। मतलब पदमको प्रेमिका उसको सपनामा आउने गर्थे र जसलाई उसले अहिलेसम्म आफ्नो अगाडि देखेको थिएन। यो निकै अनौठो कुरा थियो। एक केटी पहिलेदेखि नै उसको सपनामा आउने गर्थे र पदम उसलाई धेरै नै माया गर्थ्यो, तर सपनामा भएकी केटीसँग त बिहे गर्न मिल्दैन थियो र घरमा कसैलाई उसको बारेमा भनौँ भने सबैजना उसको हाँसो उडाउँथे या उसलाई पागल भन्थे। त्यसै कारण पदम निकै दुविधामा थियो र अरू कतै विवाह गर्न पनि रुचाउँदैन थियो। एक दिन पदम आफ्नो पसलमा बसिरहेको थियो। दिउँसोको समय थियो र पसलमा ग्राहकहरू पनि थिएनन्। ऊ त्यसबेला पसलमा नै सानो गुन्द्री ओछ्याएर पल्टिएको थियो कि त्यसै बेला उसलाई आफ्नो शरीरमा निकै अनौठो लाग्न थाल्यो। उसले आफूसँग के भइरहेको छ भनेर केही बुझोस् त्योभन्दा पहिले नै ऊ एकाएक काम्न थाल्यो। ऊ आफ्नो शरीर थाम्नै सकिरहेको थिएन र लगातार कामी नै रहेको थियो। पदम त्यसरी काम्दै थियो। त्यसै बेला उसकी बहिनी धनु पनि पसलमा आइपुगी र आफ्नो दाइलाई त्यसरी कामिरहेको देखेर उसले कराउँदै आफ्नै आमालाई बोलाई। छोरीको चिच्याड सुनेर मनमाया पनि तुरुन्तै त्यहाँ आइपुगिन् र उनी पनि पदमलाई त्यसरी कामिरहेको देखेर निकै आत्तिन्। त्यसपछि घरमा होहल्ला मच्यो र केही बेरमै त्यहाँ शिवराज साहु र शङ्कर पनि आइपुगे। जब शिवराज साहुले पदमलाई त्यसरी कामिरहेको देखे तब उनले बुझिहाले कि अब पालो पदमको थियो र उनले तुरुन्तै पदमलाई बोकेर आफ्नो घरको पूजा कोठामा लिएर गए। शिवराज साहुले पदमलाई पूजा कोठामा लगेपछि उनले एक लोटा जल पहिले त पदमको शिरमा खनाइदिए। त्यसपछि उनले धूपबत्ती बालेर त्यहाँ रहेका देवी देवताहरूसँग केही भाग्न थाले र जस्तै नै शिवराज साहुले आफ्नो बोली सकाए त्यस्तै नै पदम पनि पुरै शान्त भयो। पदम शान्त भएपछि शिवराज साहु र पदम दुवैजना पूजा कोठाबाट बाहिर आए। पूजा कोठा बाहिर घरका सबै सदस्य यो जान्नमा लागेका थिए कि आखिर एकाएक पदमलाई के भएको थियो। तब शिवराज साहुले घरका सबैजनाको अगाडि त्यो रहस्य खोलिदिए। आखिर अब उनी लुकाउन पनि सक्दैनथिए। सबैले पदमको त्यो हालत देखिसकेका थिए। त्यसैले उनले भन्न सुरु गरे, अब हाम्रो कुलले पदमलाई चुनेको छ र आजबाट यसले कुलको पूजा गर्नुपर्छ। र त्यति भनी शिवराज त्यहाँबाट फेरि आफ्नो खेतको लागि निस्किए। पदम त्यो कुराले निकै आश्चर्यचकित थियो। घरको सबै पूजा कार्यमा उसको बुबासँग उसको दाई लागू पर्ने गर्थ्यो, तर पनि कुलले उसको दाईको सट्टा उसलाई चुनेको थियो। यो पदमको लागि निकै अनौठो कुरा थियो। आजसम्म त उसले एक धूप पनि बालेको थिएन, फेरि पनि किन कुलले उसलाई नै चुने? पदम सोचमा पर्यो। त्यसपछि बिस्तारै बिस्तारै दिनहरू बित्दै गए। पदमलाई समय समयमा देउता आइरहन्थे र अब उसले कुल पूजा गर्न पनि सुरु गरिसकेको थियो र उसको बुबाले पनि उसलाई घरका रहस्यहरू बिस्तारै बिस्तारै भन्न सुरु गर्दै थिए।
बिस्तारै बिस्तारै पदमले जान्यो कि उसको घरमा उनीहरूले कैयौं शक्तिहरू मानेका थिए र जसको कारण उनीहरूको परिवारमा कहिले समस्या आउँदैन थियो। तर समय समयमा ती शक्तिहरूलाई भोगहरू पनि चढाइरहनु पर्ने थियो। पदमले जान्यो कि उनीहरूको धन वृद्धि र प्रगति पनि तिनै शक्तिहरूको then हो र अब उसले नै ती शक्तिहरूलाई प्रसन्न गरिरहनु पर्नेछ। त्यसपछि ती शक्तिहरूको उदाहरण हेर्ने दिन पनि पदमको जीवनमा चाँडै नै आयो। असारको महिना थियो। खेतमा धान रोप्ने चटारो थियो। शिवराज साहुको कैयौं बिघा खेत रोपेर साध्य नै थिएन। गाउँका मानिसहरूलाई मेलामा बोलाउन पनि अप्ठ्यारो थियो। उनीहरूकै खेत कसले रोप्दिनु जो उनीहरू शिवराज साहुको खेत रोप्न आउँथे। पसलको कामबाट अब खेतीपातीमा ध्यान दिएको पदमको लागि त्यो एक चिन्ताको विषय बन्यो। अब खेत कसरी रोप्ने? मेलोमा मान्छे नै थिएनन् र आफै गरौँ त्यो पनि सम्भव थिएन। तर जहाँ पदम चिन्तित देखिन्थ्यो त्यही शिवराज साहु र शङ्कर शान्त बसेका थिए, जस्तै उनीहरूलाई त्यसको केही चिन्ता नै छैन। जब पदमले आफ्नो जिज्ञासा उनीहरूसँग साझा गर्यो त शिवराज साहुले उसलाई बताए कि उसले कुनै चिन्ता लिनु पर्दैन र उनले रोपारहरूको व्यवस्था गरिसके। आफ्नो बुबाको मुखबाट त्यस्तो सुनेर पदम फेरि चकित पर्यो। गाउँमा त कसैलाई फुर्सद छैन, रोपार कहाँबाट पाइएला? तर उसको चिन्तामा शिवराज साहुले भने कि
मैले मेलो मिलाइसकेँ, तँ मात्र रमाइलो हेर।
सानो हुँदादेखि आजको दिनसम्म खेतीपातीमा केही पनि ध्यान नदिएको पदमलाई आफ्नो बुवा र दाईको व्यवहार निकै अनौठो लागिरहेको थियो। तर जसोतसो उसले उनीहरूको कुरामा विश्वास राख्यो। त्यसपछि मेलोको दिन आयो। उनीहरूको रातको मेलो थियो। मनमाया आमैले दिउँसोदेखि नै मेलाको लागि भनेर चिउरा तरकारी र रक्सी तयार पारेर राखेकी थिइन्। साँझ पर्दै जाँदा आकाश पानी कालो भइआएको थियो। लाग्थ्यो आज ठुलै पानी पर्नेवाला थियो। नेवार परिवार साँझैमा खेतमा पुगी रोपारहरूको प्रतीक्षा गरिरहेका थिए। पर परसम्म आँखा डुलाउँदा पनि अनन्त लाग्ने उनीहरूको खेत पुरै खाली थियो। जहाँ सबैजना दिउँसोको रोपाई सकेर घर फर्किँदै थिए, त्यही नेवार परिवार आफ्नो रोपाईको तयारी गरिरहेको थियो। नेवार्नी आमै र शङ्करकी श्रीमती खाजा लिएर एक रुखमुनि बसेका थिए। शिवराज साहु आली खन्दै थिए। शङ्कर उनीसँगै लागेको थियो र दुई बहिनी धानको बिउ मिलाइरहेका थिए। तर पदमलाई त्यो निकै अनौठो लागिरहेको थियो। उनीहरू त्यहाँ 7 जना मात्र थिए र पर परसम्म अरू मानिसहरूको नाम निशानै थिएन। त्यसैबेला आकाश झनै कालो भएर आयो। यस्तो लाग्थ्यो कि ठूलो पानी पर्नेवाला थियो। त्यसैबेला सिरानको गह्रौँनेर पदमलाई केही मानिसहरू जस्तो देखा परे। आकाशको कालो बादलसँगै कैयौँ मानिसहरू उनीहरूतर्फ आउँदै थिए। त्यो देखेर पदमलाई लाग्यो कि उसको बुवाले अर्को गाउँबाट मान्छेहरू बोलाएका थिए। त्यो देखेर उसलाई निकै खुसी लाग्यो। तब शिवराज साहुले पनि ती मानिसहरूलाई खेततिर आउँदै गरेको देखे र उनले तुरुन्तै परिवारको सबैजनालाई भने कि
ल रोपार आए, अब हामी घरतिर लागौँ।
तब उनको कुरामा शङ्कर र नेवार्नी आमै सबैजनालाई घरतिर जाउँ भन्न थाले। तर पदमलाई त्यो कुरा झनै अनौठो लाग्यो। यदि रोपार आएपछि त हामीले सबैलाई काम लाउनु पर्ने, तर फेरि हामी किन घर फर्किँदैछौँ? पदम त्यही सोचिरहेको थियो र ऊ त्यसबारे आफ्नो बुवालाई सोध्न पनि चाहन्थ्यो। तर उसले केही भनोस् त्योभन्दा पहिले नै उसको बुबाले उसलाई छिटो घर जाउँ भनी आदेश दिए र सबैसँगै ऊ पनि घरतिर लाग्यो। उनीहरू खेतबाट निस्किए, तर धानको बिउ र खाजा त्यही खेतमा नै छोडिएको थियो। केही पर गएपछि कालो आकाशसँगै रात पनि छिप्पिँदै गयो र परबाट खेत पनि धमिलो धमिलो देखिन थाल्यो। जाँदै गर्दा पदमले देख्यो कि ती मानिसहरू उसको खेतमा आए र धान रोप्न सुरु गरिदिए। त्यसपछि जब पदम आफ्नो परिवारसँग घर पुग्यो तब उसले आफ्नो बुबासँग सोध्यो कि
बुबा, हामी किन त्यहाँबाट घर फर्क्यौँ?
तब उसको बुबाले उसको अगाडि त्यो रहस्य खोलिदिए। उनले पदमलाई भने कि
जो मानिसहरू हाम्रो खेत रोप्न आएका थिए तिनीहरू मानिस थिएनन्।
आफ्नो बुबाको मुखबाट त्यो सुनेपछि पदम झनै चकित पर्यो। उसले प्रश्न गर्यो कि
आखिर तिनीहरू मान्छे नभए को थिए?
तब उसको बुबाले भने कि
तिनीहरू मान्छे थिएनन्, बल्कि खेत रोप्न आएका प्रेतहरू थिए।
तब आफ्नो बुबाको मुखबाट त्यस्तो सुनेर पदम झनै छक्क पर्यो। उनीहरू प्रेत थिए। उसको बुबाले उनीहरूको त्यत्रो बिघा खेत रोप्न प्रेतहरू बोलाएका थिए। त्यसैले उनीहरूको रोपाई सधैँ राति हुने गर्थ्यो र प्रेतले नै रोपाई गरेको कारण उनीहरूको बाली पनि अरूहरूको भन्दा धेरै हुने गर्थ्यो। तर रोपाई गरेपछि उनीहरूले ती प्रेतहरूलाई राँगो र बोकाको भोग पनि चढाउनु पर्थ्यो। यही नै उनीहरूको सफलताको रहस्य थियो। जब आफ्नो बुबाको मुखबाट पदमले त्यो सबै सुन्यो तब उसलाई थाहा भयो कि उनीहरूले गरेको हरेक काम किन सफल हुन्थ्यो। तब उसले आफ्नो कुलको रहस्य पनि थाहा पायो। उसले जान्यो कि उसको बुबाले कुलमा वीर र मसान मान्ने गर्थे र अब पदमले पनि तिनै मसानहरू मान्नुपर्ने थियो। त्यसपछि श्रेष्ठ परिवारको रोपाई पनि सकियो र बदलामा उनीहरूले ती प्रेतहरूलाई राँगो र बोकाको भोग पनि चढाए। पछि समय समयमा उनीहरूले कुल पूजा पनि गरिरहे र वीर मसानहरूलाई बलि पनि दिइरहे। त्यसैबीच पदमलाई देउता पनि आउने गर्थे र राति राति उसलाई सपनामा त्यही उसकी प्रेमिका पनि देखिने गर्थे। त्यसै गरी केही वर्ष बिते र अब घरमा पदमको बिहेको कुरा पनि चल्न थाल्यो। सबैजना चाहन्थे कि पदम पनि बिहे गरोस्, तर पदम आफ्नो सपनाकी प्रेमिकासँग यसरी मोहिएको थियो कि ऊ अरू कसैसँग बिहे नै गर्न चाहँदैन थियो। तब घरवालाहरूले उसलाई निकै सम्झाए र अन्तत उसले पनि यो मान्यो कि सपनाको केटी विपना हुन सक्दिन र उसले पनि बिहेको लागि मन्जुरी दियो। पदमले बिहे गर्न मानेपछि उसको लागि पनि केटी खोज्न थालियो र केही समयमै उसको पनि बिहे पक्का भयो। तर पदमको बिहे पक्का भएको राति नै श्रेष्ठ परिवारमा एक यस्तो घटना घट्यो जसको कल्पना कसैले पनि गरेका थिएनन्। मध्यरात बेला थियो। सबैजना मस्त निन्द्रामा सुतेका थिए। पदम पनि आफ्नो हुनेवाला श्रीमतीको सपना देखिरहेको थियो। त्यसै बेला अचानक उसको कोठामा छम छम पाउजूको आवाज आउन थाल्यो। आफ्नो कोठामा पाउजूको आवाज आउन साथ एकाएक पदमको निन्द्रा टुट्यो। उसको निन्द्रा खुल्न साथ उसले त्यो पाउजूको आवाज आफ्नो कोठा बाहिरबाट आइरहेको सुन्यो। ऊ उठ्यो र आफ्नो कोठाबाट बाहिर निस्कियो। तब अचानक उसलाई कोही हाँसेको आवाज सुनाइदियो। उसले ध्यान दियो त त्यो आवाज बाहिर बरन्डातिरबाट आइरहेको थियो। ऊ बिस्तारै बरन्डातिर बढ्यो र बरन्डा निस्किने ढोका खोल्यो। जस्तै नै उसले ढोका खोलेर बाहिर बरन्डामा हेऱ्यो त उसले देख्यो कि एक सेतो जस्तो चिज खुरुरु बरन्डाबाट भर्याङ तलतिर झर्यो। पदमको घर दुई तल्लाको काठको घर थियो, जसको बरन्डामा तलबाट माथि चढ्नलाई एक भर्याङ थियो र त्यो भर्याङ मुनि कुखुराका खोर थिए। भर्याङबाट अलि पर एक सानो गल्ली थियो जसको अगाडि एक काठको गेट लगाइएको थियो। जस्तै नै त्यो चिज भर्याङबाट तल झर्यो तब एकाएक भर्याङ मुनि रहेका कुखुराहरू जोर जोरसँग कराउन थाले। पदमलाई लाग्यो कि कतै घरमा चोर त आएन र ऊ पनि हत्त नपत्त भर्याङबाट तल झर्यो। तर जस्तै नै ऊ भर्याङबाट तल झर्यो उसले देख्यो कि त्यो गल्लीको अन्त्यमा रहेको ढोका नजिकै एक सेतो चिज उभिरहेको थियो। त्यो देखेर पदमले हत्तनपत्त त्यही कुखुराको खोरमाथि राखिएको एक डन्डा उठायो र बिस्तारै त्यो सेतो चिजतर्फ बढ्न थाल्यो। मध्यरातको कालो अँध्यारो थियो, त्यसैले राम्रोसँग केही पनि देखिरहेको थिएन। तर त्यो गेटनेरी रहेको सेतो चिज कुनै अनौठो तरिकाले प्रकाशमान भइरहेको थियो। जस्तै जस्तै पदम डन्डा उठाउँदै त्यो सेतो चिजतर्फ बढ्दै थियो त्यस्तै त्यस्तै त्यो सेतो चिज अब उसलाई स्पष्ट देखिन थालेको थियो। पदम केही पर त डराउँदा डराउँदै बढ्यो, तर जस्तै नै ऊ त्यस सेतो चिजको नजिकै पुग्यो तब एकाएक उसको त होस नै उड्यो। उसले देख्यो कि त्यो सेतो चिज अरू कोही नभई त्यही केटी थिए जो उसको सपनामा आउने गर्थे। उसले सेतो वस्त्र लगाएकी थिए। उसको कालो लामो कपाल थियो। शिरमा उसले सेतो चाँदी जस्तो धातुको गहना लगाएकी थिए र उसको पाउमा सेतो पाउजू थियो। ऊ हेर्दामा भर्खर 15-16 वर्षकी किशोरी जस्तै देखिँदै थिए, तर उसको शरीर भने यस्तो थियो मानौ कोही पनि उसलाई देखेपछि मोहित भइजान्थ्यो। उसलाई देख्न साथ पदमको त जस्तै सास नै रोकियो। ऊ बुझिरहेको थिएन कि आखिर उसको सपनाकी प्रेमिका कसरी उसको अगाडि आउन सक्छ। पदम त्यही सोच विचारमा अल्झिएको थियो कि त्यसै बेला त्यस केटीले उसलाई भनी, म आइपुगे, म तिम्रो लागि आइपुगे। तब उसको मुखबाट त्यति शब्द सुन्न साथ नजानु पदमलाई के भयो, उसको दिमागले काम नै गर्न छोडिदियो र उसले केही सोच्दै नसोची सिधै त्यस केटीलाई अँगाल्न पुग्यो। अर्को बिहान जब मनमाया आमै उठिन् त सूर्य आकाशमा निस्किसकेको थियो। उनी बिहान बिहानै कुखुराहरूलाई सराप्दै कोठाबाट निस्किन्।
अरू दिन त गोटीहरू 4 बजे नै कराउँछन्, आज घाम निस्किँदा पनि किन आवाज गर्दैनन्?
तर जस्तै नै उनी आफ्नो कोठाबाट निस्किन् तब उनले देखिन् कि घरको ढोका त खुल्लै थियो। घरको ढोका त्यसरी खुल्लै देखेर उनको मनमा केही नराम्रा विचारहरू आउन थाले। उनलाई लाग्यो कतै घरमा चोरी त भएन। तर फेरि उनले सोचिन् आज उठ्न ढिलो भयो, पक्कै अरूहरू उठिसकेका होलान् र उनले त्यसबारे धेरै नसोची भर्याङबाट तल झरिन्। तर जस्तै नै उनले आफ्नो आँखा गेटतिर पारिन् तब एकपटकको लागि त उनको सास नै रोकियो। उनले देखिन् कि घरको गेटनेरी उनको कान्छो छोरो पदम लडिबसेको थियो। उनी दौडिँदै पदमबाट पुगिन् र आफ्नो कान्छो छोरालाई बोलाउन थालिन्। मनमायाको बोली सुनेर घरका अरू सदस्यहरू पनि बिउजिए र तल आएर हेर्दा पदमलाई त्यस्तो हालतमा देखे। तब सबैजनाले पदमलाई उठाएर उसको कोठामा लिएर गए। जब शिवराज साहुले पदमको जाँच गरे त पदम पूर्णता ठिक थियो, ऊ केवल बेहोस मात्र भएको थियो। केही बेरपछि जब पदमलाई होस आयो त सबैले उसलाई के भएको थियो भनेर सोधे। तब पदमले उत्तर दियो कि केही भएको छैन, ऊ केवल बेहोस मात्र भएको थियो। शिवराज साहुलाई उनको छोराको उत्तर केही अनौठो लाग्यो, तर फेरि पदमलाई देउता आउने गर्थे, त्यसैले उनले सोचे कि सायद राति उसलाई देउता चढेको थियो र ऊ त्यहाँ गई बेहोस भयो। जब सबैजना पदमको कोठामा उसँग कुरा गरिरहेका थिए त्यसै बेला तलतिरबाट शिवराज साहुकी जेठी छोरी पुष्पाले आवाज लगाई र जब सबैजना उसको आवाजमा तल पुगे त पुष्पाले बताए कि उनीहरूको सबै कुखुरा मरिसकेका छन्। साँच्चै नै कुखुराको खोरमा रहेका सबै कुखुरा एक्कासी मरेका थिए। त्यो घटना सबैलाई निकै अनौठो लाग्यो। एक्कासी कसरी ती सबै कुखुरा मरे भन्ने कुराले सबैलाई हैरान पारेको थियो, तर त्यो प्रश्नको कुनै उत्तर कसैसँग थिएन। उता कोठामा पदम आफ्नै सोचमा मग्न थियो। उसले जुन स्त्रीलाई आफ्नो सपनामा देख्ने गर्थ्यो, हिजो राति उनी उसको अगाडि थिए र अब उनीहरू एक भइसकेका थिए। पदमले त्यस सेतो वस्त्र धारण गरेकी केटीसँग रात बिताएको थियो। त्यसपछि केही दिनहरू त्यसै गरी बित्दै गए। त्यसपछि पदमको बिहेको दिन आयो। त्यस दिन पदम निकै चिन्तामा थियो। आज उसको बिहे थियो, तर ऊ प्रेम त आफ्नो प्रेमिकासँग गर्थ्यो। उसलाई त्यो बिहे गर्ने कुनै इच्छा थिएन, तर फेरि बिहेको दिन आजै थियो। पदम त्यस दिन बिहानै उठ्यो र बिहानदेखि नै उसको अनुहारमा चिन्ताको रेखा थियो। ऊ बिहे गर्न चाहँदैन थियो, तर उसँग अरू कुनै बाटो पनि थिएन। नचाहँदा नचाहँदै पनि उसले बिहे गर्नु पर्यो र श्रेष्ठ परिवारमा कान्छी बुहारी भित्राइयो। त्यस रात पदमको सुहागरात थियो। ऊ चिन्तामा थियो कि यदि उसले अरू कुनै केटीसँग सुहागरात मनायो भने उसकी प्रेमिकाले के गर्छिन् होला।
पदमले जब पहिलो पटक आफ्नो प्रेमिकासँग मिलन गरेको थियो तब उसले पदमसँग यो बाचा लिएकी थिए कि अब उसले उसँगै जीवन बिताउनेछ, जसको लागि उसकी प्रेमिकाले कुखुराहरूको बलि दिएर बाचा पक्का गरेकी थिए। तर अब पदम आफ्नो गृहस्थ जीवनमा पाइला टेक्न लागेको थियो। तर जस्तै नै पदम सुहागरातको लागि आफ्नो कोठाभित्र पस्यो तब उसले देख्यो कि उसकी श्रीमती त पहिले नै निदाइसकेकी थिए। उसलाई लाग्यो कि सायद बिहेको थकाइको कारण ऊ निदाई। तर जस्तै नै ऊ आफ्नी श्रीमतीको नजिक गयो तब उसलाई केही अनौठो महसुस भयो। जब उसले ध्यान दिएर हेऱ्यो त उसको त सातो नै उड्यो। उसकी श्रीमती अब जीवित थिइन। त्यो देखेर त पदमको सातो नै गयो। तर त्यसै बेला उसको पछाडिबाट फेरि त्यही पाउजूको आवाज आउन थाल्यो। उसले पछाडि फर्केर हेऱ्यो त उसकी प्रेमिका उसको पछाडि नै उभिएकी थिए र उसलाई हेर्दै मुस्कुराइरहेकी थिए। तब पदमले आत्तिँदै उसकी प्रेमिकासँग सोध्यो, तिमीले उसलाई मारेको हो? तब उसकी प्रेमिकाले मुस्कुराउँदै जवाब दिई, हो, मैले उसलाई मारेकी हुँ। ऊ तिमीलाई मबाट खोज्न चाहन्थे। अब हामी बीच कोही आउन सक्दैन। तब आफ्नी प्रेमिकाको त्यस्तो उत्तर सुनेर पदमलाई आभास भयो कि उसकी प्रेमिका कुनै जीवित मनुष्य त थिएन। उसले त आफ्नो प्रेममा यो याद नै गरेको थिएन कि जसलाई ऊ यति माया गर्थ्यो त्यो त कुनै शक्ति हो जसले जे पनि गर्न सक्छ। पदमलाई त्यति आभास हुन साथ उसलाई रिङ्गटा लाग्न थाल्यो र ऊ त्यहीँ बेहोस भई लड्यो। भोलि बिहान जब उसको आमाले छोरा बुहारीलाई उठाउन आइन् त उनले देखिन् कि कोठाको ढोका त खुल्लै थियो र उनको छोरा र बुहारी दुवै बेसुध लडेका थिए। र जब उनले दुवैको जाँच गरिन् त उनलाई थाहा भयो कि उनकी बुहारी अब यस संसारमा जीवित थिएनन्। बिहेको अर्को दिनै नेवार परिवारमा मृत्युको दुःख छायो। सबैजना त्यो घटनाले निकै चकित थिए। जब पदमको होस आयो त उसले पनि निकै अनौठो व्यवहार गर्न थाल्यो। हेर्दा यस्तो लाग्थ्यो कि पदम आफ्नो होसमा थिएन। ऊ जे पनि बोलिरहेको थियो र कुनै पागलसरी जे पनि गरिरहेको थियो। आफ्नो छोरोको त्यस्तो हालत देखेर जब शिवराज साहुले आफ्नो कुल जगाए त उनलाई थाहा भयो कि उनको छोरो पदमको त्यस्तो हालत कसरी भएको थियो। कुलले शिवराज साहुलाई बताए कि उनको छोरो पदमले श्वेत कुमारीसँग सम्बन्ध बनाएको थियो र जब उसले विवाह गर्यो तब श्वेत कुमारीले उसँग आफ्नो बदला लिई। शिवराज साहुले त्यो कुरा जानेपछि कुलसँग माफी मागे, कैयौँ बिन्ती गरे, तर अब त्यसको केही फाइदा थिएन। जे हुनु भइसकेको थियो र पदमले अब आफ्नो मानसिक सन्तुलन गुमाइसकेको थियो। श्वेत कुमारी एक यस्तो शक्ति थिए जो उनैको कुलमा देवी बनी बसेकी थिइन् र उनैले नै पदमको परीक्षा लिइरहेकी थिइन्। र जब पदमले आफ्नो काम वासना र श्वेत कुमारीको मोहमा फसेर उनीसँग सम्बन्ध बनायो तब ती देवीले उसलाई त्यसको दण्ड दिइन्। साधनामा या कुनै पनि शक्तिको सिद्धि गर्दा त्यस शक्तिले साधकको परीक्षा लिने गर्छन्। कहिले त्यो परीक्षा साहसको हुन्छ, कहिले ज्ञानको र कहिले इमानको। र त्यही परीक्षामा पदम नराम्रोसँग हारेको थियो। उसको शरीरमा मसानी शक्ति उनीहरूको कुल आएको थियो, जसको क्षमताको परीक्षा लिन श्वेत कुमारी आएकी थिइन्। तर पदम त्यस परीक्षामा फेल भयो र उसले आफ्नो मानसिक सन्तुलन गुमायो। श्वेत कुमारीको यो कथा मलाई मेरो हजुरआमाले सुनाउनु भएको थियो। उहाँ भन्नुहुन्थ्यो कि उहाँले पनि यो कथा उहाँको सासूबाट सुन्नुभएको थियो। यो कथा पश्चात मैले श्वेत कुमारीको बारेमा जान्ने कैयौँ प्रयास गरेँ, तर सायद समयको हुरीमा कैयौँ कथाहरू र पारलौकिक शक्तिहरू जस्तै श्वेत कुमारीको रहस्य पनि हराइसकेको छ। आशा छ तपाईहरूलाई यो कथा मन पर्यो होला। यदि यो कथा मन पर्यो भने यो भिडियोलाई लाइक, यो च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरूसँग पनि आफ्नो केही कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने मलाई www.folktalesinnepali@gmail.com वा मेरो वाट्सएप नम्बरमा आफ्नो कथा पठाउन सक्नुहुन्छ।
कथा पठाउने लिङ्क डिस्क्रिप्सन बक्समा पनि हुनेछ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।